कुबेरले मेरो फोन कहिले काट्दैन, के भएछ आज यसलाई? बोलायो कि आइहाल्थ्यो। पुलिसले कतै होइन होइन, त्यस्तो भए त मलाई फोन गरिहाल्थ्यो नि। फोनै उठाउँदैन, के भएछ यसलाई? हेलो।
हेलो जीवेन्द्रजी, नमस्कार। म शिवराज।
नमस्कार शिवजी, भन्नुहोस् कति कामले सम्झिनु भयो?
तपाईँलाई थाहा नै छ नि मेरो अवस्था। हेर्नुहोस् जीवेन्द्रजी, तपाईँ पार्टी अध्यक्ष भएको नाताले मेरी छोरीको हत्यारा पत्ता लगाउन सरकारलाई दबाब दिनु पर्यो नि तपाईँले।
शिवजी, पुलिसले अनुसन्धान गरेकै छ नि, किन पार्टीले दबाब दिनु पर्यो? पुलिसलाई पनि आफ्नो काम गर्न दिनु पर्यो नि। तपाईँ विश्वास गर्नु शिवजी, एक दिन न एक दिन प्रहरीले त्यो हत्यारालाई समातेरै छाड्छ। तपाईँ यति चाँडै निराश नहुनुहोस्।
तर जीवेन्द्रजी, पुलिसको कामप्रति म चाहिँ सन्तुष्ट छैन। हेर्नुहोस्, सरकारलाई दबाब त दिनै पर्छ। यत्तिका दिन भइसक्यो केही पत्ता लागे होइन। अनुसन्धानमा पनि ढिलाइ भइरहेछ, जसले गर्दा अपराधी उम्किन सफल भइरहेछ। त्यसैले जति सक्दो चाँडो पार्टीको बैठक बोलाउनु पर्यो र यो केसको विषयमा छलफल गर्नु पर्यो। यति भन्न फोन गरेँ मैले।
तपाईँको कुरा म बुझ्छु शिवजी, म अझै पनि भन्दैछु, हतारिएर दबाब दिनु उचित हुँदैन। त्यस्तै अवस्था आयो भने पार्टीको बैठक बसेर के गर्नुपर्ने गरौँला नि।
तपाईँ पार्टीको अध्यक्ष भएको नाताले भनेको मैले, तर तपाईँले यो केसमा खासै चासो लिएको जस्तो देखिनँ मैले। तपाईँलाई के थाहा, एउटी छोरीको हत्या हुन्छ भने उसको बाउलाई कति पीडा हुन्छ, के बित्छ, कति वज्रपात पर्छ, यो कुरो के थाहा तपाईँलाई?
मैले तपाईँको पीडा नबुझेको कहाँ हो र शिवजी? यति छिटो नरिसाउनुहोस् न। पार्टीले दबाब दिन हुन्छ हुँदैन म सोचेर तपाईँलाई फोन गरौँला।
जीवेन्द्रजी, सायद मैले गलत ठाउँमा फोन गरेछु।
किन आज यसले यस्तो कुरा गर्दैछ? कतै कतै मेरो विरुद्धमा कसैले यसलाई भड्काइरहेको त छैन? यसमा विचार गर्नै पर्छ।
विचार गर्नै पर्दैन। मैले तपाईँलाई पहिल्यै भनिसकेको थिएँ, जीवेन्द्रले तपाईँको कुरा कुनै वास्ता गर्दैन भनेर।
तपाईँको चिन्ताको विषय शिवराजको छोरी सिमानाको हत्याको होइन? अब मलाई नसोध्नुहोस् नि कसले भन्यो भनेर।
विचार गर्नै पर्दैन। मैले तपाईँलाई पहिल्यै भनिसकेको थिएँ, जीवेन्द्रले तपाईँको कुरा कुनै वास्ता गर्दैन भनेर। पार्टीभित्र रहेको तपाईँको हैसियतलाई अवमूल्यन गरेको छ उसले, नत्र किन उसले पार्टी बैठक बोलाउँदैन? मलाई त शङ्का लागिरहेको छ शिवराजजी।
शङ्का? कस्तो शङ्का?
कतै सिमानाको हत्यामा उसैको हात त छैन? हेर्नुहोस्, यो राजनीति हो। यसमा आफ्नो स्वार्थको लागि मान्छेले आमा बुवा, दाजुभाइ, इष्टमित्र कोही केही भन्दैन। मैले सुनेको तपाईँकी छोरी गणेशनाथको हत्याको केसको छानबिन गरेको थिइन् रे, हो?
हो।
हो, त्यो केसमाथि अहिले पुलिसले पनि छानबिन गरेको छैन। त्यो फाइल बन्द छ। जीवेन्द्र चाहँदैन कि त्यो फाइल खुलोस् र त्यसमाथि छानबिन होस्।
अब त कुरो बुझ्नुभयो होला नि।
यदि तपाईँले भन्नुभएको कुरो सत्य हो भने म त्यो जीवेन्द्रलाई कुनै हालतमा पनि छोड्दिनँ, अस्तित्व मिटाइदिन्छु म त्यसको।
यही त म चाहन्छु जीवेन्द्र, मेरो हतियार सही ठाउँमा प्रयोग हुँदैछ।
योगेन्द्रजी, उसो भए म ढुक्क भएँ है त। तपाईँले जसरी भए पनि बैठक चाहिँ चाँडै बोलाइदिनु पर्यो।
तपाईँ चिन्तै नगर्नु शिवराजजी, ढुक्क हुनुहोस्, मेरो पुराका पुरा साथ तपाईँलाई हुनेछ। हस् त शिवराजजी।
दाइ, कतै जाँदै हुनुहुन्छ?
होइन, आज म कतै जान्न, आज म घरैमा बस्छु। त छक्क परिस् होला होइन? कहिले एक मिनट पनि घरमा बस्न नरुचाउने दाई आज घरमा बस्दैछ भन्ने सुनेर तँलाई विश्वासै भएन होला होइन?
हो दाइ, मलाई साँच्चै नै विश्वासै लागेन, तर यदि यो कुरा साँचो हो भने म धेरै नै खुसी छु। Thanks दाइ, मेरो कुरालाई बुझिदिनु भएकोमा म आज साह्रै नै खुसी छु।
तर म खुसी छैन भाइ। तँलाई थाहा नै छ, मलाई जीवेन्द्रले एक मिनट पनि छाड्दैन। पार्टीको हरेक कार्यक्रममा मेरो उपस्थिति अनिवार्य ठान्छ ऊ। आज के घरमा बसेको थिएँ, हेर्न फोन गरेको गरेछ, तर मैले उसको फोन रिसिभै गरेको छैन। अहिले उसको मनमा म माथि नाना थरीका शङ्का उपशङ्काहरू उब्जिरहेका होलान्, किन आज कुबेरले यसो गर्यो, फोन रिसिभ गर्दैन भनेर।
तर दाइ, तपाईँको पहिलो प्राथमिकता भनेको तपाईँको परिवार, त्यसपछि अरू। तपाईँले यस कुरालाई ध्यान दिनैपर्छ।
सुदीप, मैले पनि यस कुरामा ध्यान नदिएको कहाँ हो र? मेरो पनि त आफ्नो बाध्यता छ। जीवेन्द्रसँगको सम्बन्धले गर्दा बाध्य भएर पहिला काम, त्यसपछि आफ्नो परिवार भएको छ भाइ।
तर दाइ, तपाईँको परिवारले तपाईँको सामिप्यता खोजेको छ। एकैछिन भए पनि तपाईँले आफ्नो समय आफ्नो परिवारलाई दिनुहोस्। हामी सबैको यही चाहना छ दाइ। भाउजू पनि सधैँको रोगी, उहाँ पनि सोच्नुहुन्छ कि एकैछिन भए पनि तपाईँले उहाँको बारेमा सोचिदिनुहोस्। बहिनी पनि यही सोध्छे, एकैछिन भए पनि मेरो दाइ मेरो नजिकै होस्। अब तपाईँ आफै भन्नुहोस्, किन त एकैछिन भए पनि सबैले तपाईँलाई खोज्छन्?
सुदीप, मैले अघि नै भनिसकेँ, यो मेरो बाध्यता हो। फेरि मैले परिवारको पनि त रेखदेख र खर्चको पनि व्यवस्था गर्नु पर्यो नि, होइन र? तेरो काम छैन, भाउजू सधैँकी बिरामी। अब यस्तो परिस्थितिमा मैले के गर्ने त आफै भन् त।
त्यो कुरा मलाई पनि थाहा छ दाइ, परिस्थितिलाई मैले पनि बुझेको छु, तर पनि
तिमीहरूको कुरा मैले बुझेको छु भाइ, म कोसिस गर्नेछु।
म खुसी छु दाइ, कम्तीमा पनि मेरो कुरालाई बुझिदिनु भएछ।
के भयो? के सोच्नु भएको? के भयो? के सोच्नु भएको?
के होइन?
केही त भएको छ तपाईँलाई, नत्र यसरी चिन्तित भएर बसेको कहिले देखेको थिइनँ मैले।
पुष्पा, तिमीलाई थाहा नै छ म पार्टीको अध्यक्ष हुँ। धेरै मान्छेसँग कुरा गर्नुपर्छ, धेरै मान्छेसँग भेटघाट हुन्छ, हरेक कुराको सोच विचार गर्नुपर्छ, पार्टीमा आएका समस्याहरू सबै समाधान गर्नुपर्छ। अब तिमी नै भन त, यति धेरै काम भएपछि म चिन्तित देखिन्न त?
मलाई थाहा छ तपाईँको चिन्ताको विषय। बेला बेलामा आइरहने फोनको चिन्ता होइन, तपाईँको चिन्ताको विषय शिवराजको छोरी सिमानाको हत्याको होइन? अब मलाई नसोध्नुहोस् नि कसले भन्यो भनेर।
कसले?
अघि उहाँको टेलिभिजनमा अन्तर्वार्ता आएको थियो।
अन्तर्वार्ता? के भन्नुभयो त अन्तर्वार्तामा उहाँले?
अन्तर्वार्तामा उहाँले सरकारलाई दबाब दिन पार्टीले बन्द, हडताल जस्ता कार्यक्रम ल्याउने कुरा गर्दै हुनुहुन्थ्यो।
शिवराजजीले पार्टीमा बैठकै नगरी यस्तो अन्तर्वार्ता दिनुभएको, यो हुन सक्दैन।
किन हुन सक्दैन? तपाईँले त झन् उहाँलाई साथ दिनुपर्ने। बिचरा उहाँको त छोरीको हत्या भएको छ, यसको त छानबिन हुनैपर्छ, होइन र?
पुष्पा, यो पार्टीको कुरा हो। दबाब दिने नदिने पार्टीको बैठक बसेपछि तय हुन्छ। त्यसैले जथाभावी प्रचारबाजी गर्नु राम्रो हुँदैन, बुझ्यौ? पुष्पा, भएको यो कुरा छोडिदेऊ, बरु एक कप चिया बनाएर लिएर आउन, टाउको दुख्ला जस्तो भएको छ।
हवस्।
किन शिवराजले यस्तो गर्दैछन्? ठिक छ, शिवराजले यस्तो गर्यो भने मैले पनि केही सोध्नै पर्छ।